Hello guys, welcome back to my channel. So सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आजको थम्बनेल हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला सो म कहाँ जाँदैछु र के गर्ने ब्लग बनाउँदैछु भनेर। सो आजको ब्लग चाहिँ हाम्रो साखेलातिर हुन्छ है। लिम्बूको छोरा भए पनि जुरुक्क उठेर साखेला नाच्न जान्छु भनेर सपनादेखि नै अघिदेखि सोचिरहेको थिएँ क्या, सपनामा पनि झझल्को आइरहेको थियो नि त, त्यही भएर। सो गाइस टक्कसँगले अब म आउँछु अनि लुगा लाउँछु अनि टक्कसँगले लुगा लाएर भेटौँ ल। सो गाइस अहिले चाहिँ म रेडी पनि भइसकेँ। सो फ्याल्याल्याल्याल्या भन्ने चाहिँ अब नाच्नुपर्छ साखेलामा गएर। सो लिम्बूको छोरा भए पनि राईको साखेला चाहिँ फेरि खतरा नै दिन्छु नि जनाक फेरि, त्यही भएर अब म चाहिँ रेडी भइसकेँ। सो अहिलेको मेरो साखेला जाने चाहिँ म रेडी भइसकेँ। सो अब हाम्रो दिदीहरू चाहिँ फेरि कल्चरल ड्रेसमा नजाने अरे क्या, उहाँहरू चाहिँ फेरि प्योर लिम्बुनी हो नि त, लिम्बुनी भएर चाहिँ उहाँहरू सिम्पल अब उमा जान्छ क्या, होइन दी? म त रेडी भएँ, तपाईँ कस्तो हुनुहुन्छ? यहाँ हेर्नु। सो रेडी हुँदा हुँदै फेरि मेरो चाहिँ मोबाइल ट्याक्कै बिचमै ढल्थ्यो क्या, अनि झरेपछि अलिक गाह्रो भयो। अब त्योदेखि अब हामी चाहिँ दुईजना टक्कसँगले दिदीभाइ चाहिँ बनिसक्यो होइन। अब यति भएपछि टक्कसँगले अर्को दिदीलाई पनि भेट्नुपर्ने हुन्छ। अनि यहाँदेखि चाहिँ यलम्बर हामी धरान 19 को यलम्बर भन्ने ठाउँमा जाँदैछौँ। सो कस्तो लाग्छ हेरिदिनु होला, अनि राम्रो लागेमा नेक्स्ट भ्लग हजुरहरूलाई फेरि लिम्बूको चासोक तङनाङ पनि आउँछ नि, फेरि राईको भन्दा नि खतरा फेरि चासोक तङनाङ लिम्बूको आउँछ नि, त्यही पनि मलाई चाहिँ केही छैन, किनभने राई र लिम्बू बराबर छ नि त, त्यही भएर अलिकति मलाई पनि सराबर लाग्छ। त्यही भएर अब हामी तलतिर टक्कसँगले तल्लो घरको दिदीको घरमा भेट्नुपर्छ है। सो गाइस टक्कसँगले चाहिँ अहिले हामी दिदीको घर पनि आइपुगिसक्यौँ होइन। सो एकजना अनि उहाँ दिदी दुईजना हुनुहुन्छ अनि म तिनजना होइन, अनि उता पनि साथीहरू हुन्छ होइन। अब टक्कसँगले जाने अनि भ्लग बनाउनु पर्छ होला भन्ने सोचेँ क्या होइन, अनि होइन। ओके गाइस तलतिर हामी यलम्बरमा भेटौँ है। सो गाइस अहिले चाहिँ हामी यलम्बर साखेलामा आइसक्यौँ। सो भित्र हेरौँ ल कस्तो छ। गाइस अब त्यो दुधको कोसीले दुध खाँदाखेरि चाहिँ ए उहाँ तिमी त आइहाल्छौ, अहिले तिमीलाई भिडियोमा म एउटा के भन्छु अनि त्यहाँदेखि तिमीले गर्नुपर्छ होइन।
किनभने देखाऊ ल।
सो टक्कसँगले अहिले चाहिँ हामीले दुध खायौँ होइन। अब दुध खाएपछि त अलिकति फ्याललाई हुनु पऱ्यो होइन, लिम्बूको छोरा भएपछि त अलिकति खानै पर्छ होइन, नखाइ त फेरि त्यो साखेला भन्ने चिजै राम्रो हुँदैन होइन। तर के भएको हो यो त खानु मात्रै आएको रहेछ र, खाएर त घर जाउँ पऱ्यो हो। टक्कसँगले यहाँ चाहिँ सिलाम सापमा बेच्दैछ।
टक्कसँगले अब युग दाइ अब के भन्ने, साथीलाई के नदिने, के दिने, के दिने भन त?
दिने नि अहिले फेरि नाचेर आएपछि दिन्छु म।
ल ल ठिक छ। अहिले चाहिँ म अब फेरि एक बदलले त अब त म घर पुग्दिनँ होला सायद होइन। आजको भ्लग चाहिँ मैले त्यो कन्टेन्टै बनाएको थिइनँ, त्यही पनि मैले आज साकेलामा चाहिँ टक्कसँगले युग दाईहरूलाई भेट्यो। फेरि अस्तिकै फेरि भ्लगरहरू पनि फेरि गाह्रो छ, त्यही भएर चाहिँ अहिले सो अब हामी चाहिँ नाच्नु नजाने पनि साकेला त अलिकति मनाउनै पर्छ, राइनी सोल्टिनीहरूसँग अलिकति ढोक्नै पर्छ होइन। त्यही भएर अब टक्कसँगले नाचेकोमा भेटौँ ल। सो गाइस हामीले चाहिँ साकेलामा भ्लग बनाउँछौँ भनेर आएको, लास्टमा आफै नै भ्लग भयो होइन। त्यही भएर आजको
फ्लप भयो, फ्लप भयो, फ्लप होइन, हामी आफै फ्लप भयौँ।
हो।
So that's why we are going home.
Okay guys, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु होइन। अब आजको साकेला चाहिँ हामीले यसो भ्लग बनाउनुको लागि आएको थियौँ। लास्टमा फेरि साथीले खाम भनेपछि हामीलाई पनि अब नखाने भन्ने कुरै भएन होइन, खानुपर्छ उसको लागि भए पनि। सो खाएको, त्यही भएर अलिकति खाँदा खाँदै के अलिकति अब मतुवाली परेपछि त अलिकति खानै पऱ्यो होइन। खाएको कि अलिकति रिङ्गटा चल्यो क्या, त्यही भएर मैले राम्रो भ्लग बनाउनु पाइनँ। नेक्स्ट भ्लग राम्रो लिएर आउनेछु। सो गाइस सबैजनाले साथ सपोर्ट गर्नु होला होइन। अब टक्कसँगले अब हामी भन्नुपर्दा साकेला यति नै टुङ्गाइदिउँ जस्तो छ होइन। अब हामी चाहिँ नाच्नु जाने भनेको थियौँ, नाच्नु नै आएन क्या अलिकति। प्रायः अब कुनै राईको डान्स अर्कै हुन्छ होइन, अब कसै राईको डान्स अर्कै हुँदो रहेछ, त्यही भएर हामीलाई नाच्नै आएन। त्यही भएर अब हामी घर फर्क्यौँ गाइस। ओके गाइस, त्यही भएर अब जानुपर्छ होला गाइस, गेटबाट हामी निस्क्यौँ।
हामी गएको।
टक्कसँगले दाईलाई बिदा माग्दै हामी चाहिँ अब जानु पर्यो नि, के गर्नु अनि फेरि कस्तो भयो भने चाहिँ नि टक्कसँगले अब हामी दुईजना मात्र रह्यौँ क्या, एकजना चाहिँ फेरि टाउको दुख्यो अरे नि त। अनि टाउको दुखेर हामीले टेम्पोमा पठाइदियौँ, तर खासै चाहिँ घर चाहिँ टाढा थिएन, त्यही पनि अब हामीले चाहिँ पठाइदियौँ है। अब टाउको दुखिरहेको छ भन्नुभयो नि त, त्यही भएर हामीले चाहिँ पठाइदियौँ। अनि टक्कसँगले हामी दुईजना मात्र रहेको, फेरि तिन पानीले झ्याप्पै भयो। फेरि नखाम भने
म चाहिँ भएको छैन है गाइस।
आम्बो यो नभएको भनेको आँखाबाट थाहा पाइन्छ होइन, त्यही भएर होइन। मैले चाहिँ खासमा नखाम भनेको कि यसले खाम कि खाम भने त भन्नु मिलेन, यसले खाम कि खाम भन्नु त मिलेन। त्यही पनि अब हामी त मातुवाली हो, अलिअलि त खानु परिगयो होइन।
गाइस, यसले नै खाऊँ भनेको छु, यस्तै हुन्छ होला घरिघरि, don't mind.
खाएपछि सबै त मात्छ नि होइन, नमात्ने भन्ने कुरै हुँदैन। त्यहाँ माथि त्यति खाएपछि नमात्ने को हुन्छ होइन, कुकुर पनि मात्छ खाएपछि, त्यही भएर गाह्रो छ। त्यही भएर हेर त यहाँ पनि सुतिरहेको छ खाएपछि।
म चाहिँ अनसब्सक्राइब गरिदिन्छु तेरो च्यानल, अनसब्सक्राइब गरिदिन्छु।
के अरे हेर मान्छे डाहा गर्ने भनेको यस्तै मान्छेहरू हुन्छ र।
डाहा गर्ने होइन, अनि त्यो हान्ने पो हान्ने त त्यो मुछी जे पाइ त्यही हान्ने होइन, अनि त्यो हान्ने पो हान्ने त त्यो मुछी जे पाइ त्यही हान्ने।
यो पनि म बनाउँछु। कस्तो होइन, अब कस्तो भने अलिकति कन्टेन्टहरू चाहिँ कस्तो चाहिँदो रहेछ भने सो हामीले अलिकति फनी भिडियो बनाउनु पर्दछ, कि त कला हुनुपर्छ कि त गला हुनुपर्छ भन्छ। गला त छ, त्यही पनि कला छैन र पो गाह्रो छ होइन। त्यही भएर सो गाइस अब भ्लगहरू चाहिँ यस्तै हो र अब धेरै चाहिँ छैन, त्यही 5-6 मिनटको होला भनेर पनि भन्न सकिँदैन होइन, 1 मिनट 2 मिनटको हुनसक्छ। त्यही पनि राम्रोसँगले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सो अनि हाम्रो टिकटकमा पनि भिडियो आउन सक्छ।
त्यही म पनि भन्न चाहन्छु, मेरो भदैको च्यानललाई लाइक, सेयर, सब्सक्राइब।